कतिखेर चाहिँ ढुङ्गाहरू भेट्यो भने नि ढुङ्गाहरूमा चाहिँ अलि।
स्वागत छ है त हजुरलाई मेरो तथ्य सत्य रिपोर्टर च्यानलमा है।
हजुर, हस्, धन्यवाद तथ्य सत्य रिपोर्टर हाम्रो रन्जितजीलाई।
अनि हिजोको यो तपाईँले समय तपाईँसँग टाइम मिलेन, अब मैले पनि अब फेरि तपाईँलाई जबरजस्ती त गर्नु मिलेन।
हजुर।
अब मैले हिजो तपाईँलाई फोन गरेको थिएँ, अब तपाईँले समय मिलाउनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब तपाईँले चाहिँ सत्य तथ्य ठ्याक्कै बताइदिनु पर्यो ल।
हजुर, अब तपाईँको सत्य तथ्य समाचार चाहिँ के छ भनेदेखि जुन गाडीहरू चाहिँ एक आपसमा ठोकिएको थिए। अब मान्छेले भन्नलाई चाहिँ यहाँ अनेक कुरा नै भन्छन्, उनीहरू साथी साथी थिए, गफ गरेर बसिरहेको थिए भन्ने कुरा पनि गर्छन्, तर साथी साथी भएर चाहिँ गफ गरेर बसेको अवस्था थिएन त्यो। त्यो कस्तो भनेदेखि तपाईँको दुईटा गाडी चाहिँ एक आपसमा ठोकिँदाखेरि चाहिँ उनीहरू बिच वाद विवाद भनाभन परेको थियो र झगडाको चाहिँ रूप लिइरहेको थियो। त्यत्तिकैमा गडङ गुडुङ गडङ गुडुङ मासतिर गर्दै पनि थियो, उनीहरू झगडामा बिजी थियो। अब त्यही क्रमलाई चाहिँ माथिबाट पहिरो आएर स्लोत्तै लग्यो। मैले चाहिँ तपाईँको कस्तो भनेदेखि टाढाबाट चाहिँ कराउँदा कराउँदै पनि उनीहरूले त्यो मेरो बोली सुन्न सकेन। अब तथ्य समाचार चाहिँ यो हो। अब रिपोर्ट चाहिँ के के कसो कसो मान्छेले कसरी दिन्छन् के भन्छन् त्यो चाहिँ थाहा भएन। अब जुन मैले चाहिँ रातको समय यसो बाहिर टोयलेट निस्किँदाखेरि त्यो डिसस परिरहेको घटना देखेर म चाहिँ एकछिन के भएछ भनेर हेर्ने उसमा थिएँ। अब सत्य तथ्य चाहिँ के हो भन्ने कुरा अब यही कुरा चाहिँ सत्य हो। अब कतिले चाहिँ के भन्ला, कतिले के भन्ला।
सरकारले चाहिँ 10 दिनसम्म सब भेटेन भने चाहिँ क्षतिपूर्ति दिने भनेको छ, तपाईँलाई कस्तो लाग्छ बताइदिनु यस बारेमा हजुर दाजु।
अब यो सरकारलाई चाहिँ अहिले आफ्नै पद चाहिँ लुछाचुँडी गर्दैमा चाहिँ उनीहरू व्यस्त छ भने उनीहरूले तपाईँको क्षतिपूर्ति अहिलेसम्म सरकारको त्यसमा चाहिँ ध्यान आकर्षण नै गएको छैन। उनीहरू चिल्लो गाडी चढेर हिँड्ने, अब त्यहाँ ज्यान चाहिँ ऊ नगर्ने मान्छेको ऊ छैन। यो सरकारलाई चाहिँ आफ्नै चाहिँ मन्त्रीमण्डल कसरी विस्तार गर्ने, कसरी बनाउने त्यही नै ऊ मात्र छ।
लापरवाही भयो, लापरवाही।
यो सरकारप्रति चाहिँ मलाई खासै राम्रो ऊ सकारात्मक सोच छ जस्तो चाहिँ लाग्दैन।
अनि जनताको ज्यानभन्दा ठुलो पैसा हो त।
जनताको ज्यानभन्दा ठुलो पैसा राजनीतिक नेताहरूको लागि त त्यही नै हो।
अहिले चाहिँ अब प्रधानमन्त्री चाहिँ ओली भएको छ होइन, ओलीले चाहिँ यहाँतिर त यसतिर चाहिँ विचार कतिको चाहिँ जनतामाथि त विचार पुऱ्याउला जस्तो लाग्छ तपाईँलाई?
अब यो विषयमा तपाईँको मलाई यो राजनीतिक नेताहरूले के गर्लान् कसो गर्लान् भन्ने कुरामा चाहिँ हजुर रिपोर्टरज्यूले चाहिँ नसोध्दै राम्रो, किनभनेदेखि चाहिँ देशको स्थिति यस्तो गम्भीर छ, एकतिर अर्थतन्त्र डामाडोल, अर्कोतिर चाहिँ दुर्घटनाहरू बढ्ने, जनताहरू झुन्डेर मर्ने अवस्थामा त उनीहरूलाई आफ्नो कुर्सीको र को प्रधानमन्त्री हुने भन्ने होडबाजी छ भनेदेखि यो विषयमा चाहिँ जनता कुकुर भन्दा पनि एउटा अलिक तलकै स्तरको जस्तो देखिन्छ।
हो नि त हो, त्यो पनि हो, मतलब छैन। जनता त कुकुर मरे जस्तो हो नि।
यो राजनीति विषयमा चाहिँ मलाई कुरा नगर्दा ठिक हुन्छ।
हो भनेपछि अब के हजुर हजुर
हजुर, मैले जे देखेँ त्यो मैले बोलेँ। अब राजनीतिले के गर्ला, सरकारले कसो गर्ला त्यो कुरा चाहिँ मैले बोल्न सकिनँ। हस्, धन्यवाद।
बोल्नु सक्नु भएन। ल ठिक छ, तपाईँलाई उहाँले चाहिँ धन्यवाद गरेको छ उहाँको बयान चाहिँ बोलेर।
हस्।
राजनीतिसम्म चाहिँ उहाँलाई केही पनि चासो छैन, तर उहाँले चाहिँ जे अस्ति त्रिशुलमा घटेको घटना छ उहाँ सत्य देख्ने मान्छे उहाँ स्वयं हो, उहाँले बोलेको छ। यस्तै यस्तै भिडियो हेर्नुको लागि मेरो तथ्य सत्य च्यानल रिपोर्टर सब्सक्राइब गर्नु होला रन्जितको च्यानल। र भन्दै म आज साथीहरूलाई आजको भिडियोमा चाहिँ बाई भन्न चाहन्छु। अब अर्को भिडियो यस्तै सत्य तथ्य यस्तै लिएर आउँछु, त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नु होला र कमेन्ट गर्नु चाहिँ साथीहरू नबिर्सिनु होला भन्दै आजको लागि बाई बाई लाग्छ है त साथीहरूलाई।